लासो फ्याफुलो नमस्ते। विशेष ईराक मुलुकबाट दुबई हुँदै नेपालमा एकजना चेली अवतरण भएको छ। चेलीलाई विशेष स्वागत छ। अरू कुरो भोलि भनौँला होइन, अहिलेलाई चेलीलाई मात्र स्वागत। यसो च्यातलो
अब जस हाम्रो चेली सकुशल नेपाल फर्किनु भयो होइन, त्यही हामीलाई ठुलो कुरा हो होइन।
एकदम
अरू कुरा त भगवान्ले भन्यो, भोलि नेपाल होइन।
अनेकौँ अनेकौँ चुनौतीहरू पार गर्दै धेरै दुःख भोगेर आउनुभएको छ। यस्तो दुःख कसैले नभोगौँ। फ्री भिसा फ्री टिकटमा कोही पनि नजानु होला। एजेन्टहरूले अनेकौँ प्रलोभनहरू देखाएर विदेशमा बेचिएको हुन्छ। त्यसले गर्दा एजेन्टहरूलाई हामी भोलि कानुनको घरमा पुर्याउने बाचाको छ। चेलीलाई स्वागत छ नेपाल।
फेरि भोलि भेटौँला।
एकदम एकदम। नानी, अब फ्री भिसा फ्री टिकटमा कहिले पनि नजानु हस्।
हजुर हजुर दाइ, जाँदिनँ अब।
तर्स्यो है। ल, अनि कुनै मान्छेहरू त एजेन्टको लैलैमा, मान्छे आफ्नो आफन्तहरूको लैलैमा कतिपय गइरहेको छ नि त, तिनीहरूले के भन्नुहुन्छ?
हिजो भर्खरै तिनजना ल्याएको, एउटाले त
इराकमा लगेको
मेरै अफिसमा ल्याएको। अनि मैले तपाईँहरूलाई पाप लाग्छ भनिदिएको त मलाई त तिमीले उचाल्ने होइन, नयाँ नयाँलाई भन्छ।
त्यो इराकको अफिस होइन, के भन्ने यता त्यसो भन्छ होइन, उतै हुन्छ, आउनु ल्याउनु। ए त्यसो भन्छ।
थर्काउँछ नि दाइ, केही भन्नु हुँदैन।
ए तपाईँले कुटपिट त गरेन नि?
मैले त गरेन कुटपिट त थर्काथ्यो।
कुटपिट गरेन। अब कोही मान्छे जाँदै हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ?
नजानु, त्यहाँ धेरै दुःख छ, त्यहाँको मान्छे नै खराबी छ यहाँ।
यति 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 दुःख पाउँछ होइन?
रातभरि सुत्न पाउँदैन, खानेहरू ट्याम हुँदैन, त्यस्तै किचकिचहरू हुन्छ धेरै, त्यस्तै हो दाइ।
ए ल, कोही पनि नजाओस्, कोही पनि नपरोस् होइन, गाह्रो छ जिन्दगी गोरेटोमा।
गाह्रो।
हामी फाइनली अहिले रातको 12 बजे 16 मिनट गइसकेछ। अब हामी नानीलाई केही भोजन गराउँछौँ अनि हामी छुट्टिन्छौँ। के कसो राज सर, होइन त? जय सबैको हुरुर पारा।
हजुर हजुर।